पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वचेष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னிதிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடர் கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. कुनै पनि दिव्य प्रबन्धको अनुसन्धान गर्नुभन्दा पूर्वमा हामी त्यो दिव्य प्रबन्धलाई कृपा गरेर अनुग्रह गरेर हामीलाई दिने आलवारको आचार्यको स्तुति गाएर अनि त्यसपछि त्यो प्रबन्धको अनुसन्धान गर्छौँ, पाठ गर्छौँ। यामुनाचार्य स्वामीजीले लेख्नुभएको स्तोत्र रत्नको पाठ गर्नुभन्दा पूर्वमा हामी यामुनाचार्यलाई नै नमस्कार गरेर यत्पदाम्भोरुह ध्यान विध्वस्ता शेषकल्मषा भनेर उहाँलाई नमस्कार गरी अनि स्तोत्र रत्नको पाठ गर्छौँ। श्रीभाष्यादि ग्रन्थको पाठ प्रवचन गर्नुभन्दा पूर्वमा रामानुज स्वामीजीलाई सम्झेर उहाँको स्तुति गाएर अनि श्रीभाष्यादि दिव्य प्रबन्धको पाठ हामी श्रवण गर्छौँ। वेदलाई पनि, वेद सुरु गर्दाखेरि पनि वेदलाई दिने याज्ञवल्क्य ऋषिलाई सम्झेर अनि वेद सुरु गर्छौँ। वेदका प्रत्येक मन्त्रको जप गर्दाखेरि पनि गायत्र्याः विश्वामित्र ऋषि भनेर मन्त्रलाई देख्ने ऋषिलाई स्मरण गरेर मात्रै अनि वेदका मन्त्रहरूको पनि जप हुन्छ। महाभारत सुरु गर्दा भगवान वेदव्यासलाई नमस्कार गरेर नै महाभारत सुरु गर्छौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं भनेर। रामायण सुरु गर्दा पनि कूजन्तं राम रामेति मधुरं मधुराक्षरम आरुह्य कविता शाखां वन्दे वाल्मीकि कोकिलम भनेर वाल्मीकि भगवानलाई स्मरण गरेर अनि थाल्छौँ नि हामी रामायण। त्यसै गरी यी दिव्य प्रबन्ध, तमिलका दिव्य प्रबन्धहरूलाई पनि हामीले अनुसन्धान गर्दा जुन आचार्य, जुन आलवारले त्यो कृपा गरेर लेखेर हामीलाई दिनुभएको हो, उहाँको स्तुति गाएर मात्र सुरु गर्छौँ। तिरुपल्लाण्डु सुरु गर्नुभन्दा पहिले गुरुमुखमनधीत्य भनेर नाथमुनि स्वामीजीले बनाउनु भएको यो श्लोकलाई गाउँछौँ, विष्णुचित्त स्वामीजी माथिको यो श्लोक। त्यसपछि पाण्डियन कोण्डाड पट्टर पिरान भन्दा निन्नी इन्डिया सङ्गमडित्तोद वेन्डिय वेदङ्गलोदि विरिन्द गिडियर्ता पादङ्गली आउँडे पत्ते यो, अनि योभन्दा अगाडि मिन्नार तडवदी शूल विल्लिपुत्तूर नरहाल, यी दुई गाथा पाण्ड्य राजाले बनाउनु भएको यी दुई गाथालाई गाएर विष्णुचित्त स्वामीजीलाई नमस्कार गरेर अनि सुरु गर्छौँ नि हामी। सहस्रगीति मान्छे हो, जहाँसुकै त्यही हो। तर यसमा एउटा ब्युटी के भन्दा तमिल यसलाई तनियन श्लोक भन्छौँ हामी। के भन्छौँ? तनियन भनेको के? तनियन भनेको पृथक, तनी भनेको पृथक, पृथक रहेको, मुक्त रहेको श्लोक, मुक्तक भन्छौँ हामी नेपालीमा। मुक्तक कविताहरू भन्दैनौँ। मुक्तक भनेको के हो? त्यो अलग्गै छ, त्यो कोहीसँग जोडिएको छैन, आफै स्वतन्त्र छ। त्यो तिरुपल्लाण्डुका 10-11 गाथाहरू जोडिएका छन्, एउटै प्रबन्ध हुन्। यो चाहिँ के हो? त्यहाँ जोडिएको होइन, यो चाहिँ पृथक हो, यो चाहिँ मुक्तक हो। त्यो मुक्तकलाई नै के भन्छन् तमिलमा? तनियन भन्छन्। तनी अलग, पृथक हो त्यो। यो तनियनहरू रचना गर्दाखेरि महाआचार्यहरूले, अत्यन्तै ठुला ठुला आचार्यहरूले यी तनियन बनाउनु भएको हुनाले जुन दिव्य प्रबन्धको अगाडि यस तनियनको अनुसन्धान गर्छौँ हामी, त्यो दिव्य प्रबन्धको सारलाई, त्यसमा भएको अत्यन्त महत्त्वपूर्ण अर्थलाई लिएर नै तनियन बनाउनु भएको हुन्छ जहाँ पनि। अब यहाँ भक्तामृतम भन्नुभयो। भक्तामृत भने आलवारले यो दिव्य प्रबन्धलाई भक्तहरूको लागि अमृत भनिदिनु भएको हुनाले भक्तामृतमबाट सुरु गर्नुभयो। तिरुप्पावै भन्ने दिव्य प्रबन्धको सार सर्वस्व अत्यन्तै रसमय ग्रन्थ भएको हुनाले यो यसको सारतम रस्यतम जुन गाथा हो त्यो गाथाको अर्थलाई लिएर तनियन बनाउनु भयो पराशर भट्ट स्वामीजीले। नीलातुङ्गस्तनगिरि तटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धम् अध्यापयन्ति। अब यसमा पनि के हो भनेदेखि श्रृङ्गार प्रियतम र प्रियतमा यी दुई बीचको जुन प्रेम हो त्यो प्रेमलाई अनुभव गर्नुभएको छ गोदाममाजीले। सबै सिकाउने आलवारहरू त हो नि, कलियुगमा यो सबै भक्ति सम्प्रदायलाई प्रकट गरिदिने ऋषिको भन्दा जसले जतिसुकै डिङ हाके पनि ऋषिको भन्दा आलवारहरू नै हो। अब यो श्रृङ्गार रस प्रधान उपासना, श्रृङ्गार उपासना भन्छन्, हाम्रो त्यहाँ उपासना भन्ने शब्दको प्रयोग गरिँदैन, अनुभव भन्ने हो। यो श्रृङ्गार अनुभव दिव्य दम्पतिको यस श्रृङ्गारको अनुभवलाई गोदामाजीले पुरा तिरुप्पावैमा यहाँ बताउनु भएको छ यो श्लोकमा। नीलातुङ्ग स्तनगिरि तटी सुप्तमुद्बोध्य कृष्णम भन्नुभएको छ नि। कृष्ण कहाँ छन् भन्दा नीलादेवीको वक्षस्थलमा शयन मुद्रामा विराजमान छन्। अब हामीले हेर्दाखेरि हाम्रो अनादिकालको वासनाले यी सबै कार्यकलापहरू पुरुष र स्त्रीको सम्बन्धलाई नै हाम्रो मनले त्यही नै जानिरहेको छ, त्योभन्दा अतिरिक्त हाम्रो मनलाई थाहा छैन। यशोदाले कृष्णलाई बाँधेको पनि आमा झिझिएर बच्चोलाई बाँधेको भनेर नै भन्ठान्छौँ हामीले। यशोदा आमाको भाव के हो त्यो थाहा छैन, केवल झिझिएको मात्रै भएदेखि भगवान भयभावनया स्थितस्य, भगवानमा भय आउँदैन थियो। अर्कै भाव छ, विचित्र अलौकिक भाव छ यशोदा आमाको हृदयमा। केवल लौकिक माताहरूमा हुने भाव मात्रै नभएर उहाँको हृदयमा भएको प्रेमले नै, दिव्य प्रेमले, हाम्रो त दिव्य प्रेम भन्ने छैन नि त, हाम्रो हृदयमा त दिव्य प्रेम भन्ने छैन। हाम्रो हृदयमा मेरो भन्ने अभिमानका कारणले गर्दा, आसक्तिको कारणले गर्दा प्रेम भए जस्तो धोखा भएको मात्रै हो। यो ब्रेन गेम मात्रै भएको, कोहीसँग प्रेम भएको भनेर हामी भन्ठाउँछौँ नि। पत्नीलाई पतिसँग प्रेम छ, पतिलाई पत्नीसँग प्रेम छ, छोराछोरीलाई मातापितासँग प्रेम छ, मातापितालाई छोराछोरीसँग प्रेम छ, मलाई प्रेम छ मेरो छोरोसँग, मेरो बाउसँग, मेरी आमासँग, मेरो माइतीमा, मेरो ससुरालीमा भनेर मनमा एउटा भाव हुन्छ नि। त्यो के हो? हाम्रो ब्रेनले हामीलाई दिएको धोका मात्रै हो। हामीलाई प्रेम छैन कहीँ, त्यो प्रेम भएको होइन, त्यो के हो? आसक्ति हो। मेरो, म र मेरो भन्दाखेरि जुन आसक्ति हुन्छ, स्वाभाविक आसक्ति जुन हो, यो देह नै म हुँ र देह सम्बन्धी सबै मेरा हुन् भनेर घरमा जुन आसक्ति हो नि, आफ्नो घरमा आएर घर बाहिर ठ्याक्कै हाम्रै दैलोमा गाईले गोबर गरिदिएको रहेछ भने हामी के गर्छौँ? त्यो गोबर उठाएर फाल्छौँ। किन? किन? गाईको सेवा गर्नको लागि हो र? रोडको सेवा गर्नको लागि हो र? समाज सेवा गर्नको लागि हो र? होइन। के को लागि? आसक्ति, घरप्रतिको आसक्तिले। यो घर मेरो हो, यो घर मेरो, यो घर मेरो घर भन्दाखेरि यस्तो हुनुपर्छ छाती, त्यतिको लागि हामीले गोबर उठाएर फाले जस्तै घरसँग प्रेम पनि होइन। त्यो के हो? त्यो आसक्ति हो नि। घरसँग प्रेम भएको भनेर भन्छौँ र हो, जसरी घरसँग आसक्ति हो त्यसै गरी पितासँग पनि आसक्ति हो, प्रेम होइन। मातासँग पनि आसक्ति नै हो, प्रेम होइन। छोराछोरीसँग पनि आसक्ति नै हो, प्रेम होइन। संसारका कुनै पनि सम्बन्धमा हामीलाई आसक्ति मात्रै हो, प्रेम होइन। प्रेम त यशोदा आमालाई कृष्णसँग थियो। त्यो दिव्य प्रेम भएको हुनाले उहाँ झिझिनु बेग्लै, हामी झिझिनु बेग्लै। हामी झिझिनु लौकिक हो, पाप फल हो, पापको फलले हामी झिझिन्छौँ। पूर्वजन्ममा केही पाप गरेका रहेछौँ र चिडचिडापन आउँछ हामीलाई। यशोदा आमाको अगाडि साक्षात परमात्मा हुनुहुन्छ, पाप कहाँ त्यहाँ?
भित्र हेर्न सक्दैन पापले। उहाँलाई किन झिझो लागेको हो भन्दाखेरि त्यो बेग्लै त्यो प्रेमको परिपाक हो। नाम हामीले त्यसलाई झिझो दिएका छौँ। रिसाउनु भयो यशोदा आमा भनेर भगवान भयभीत भएर रहनुभयो भन्दा भगवानमा भयले छुन्छ र भगवानलाई। भगवानको नाम भयकृत, अर्कालाई भयभीत गराइदिने चाहिँ भयकारी अरे। भगवानको नाम के? भयलाई प्रकट गरिदिने, भयको बाउ हो भगवान, नामै भयकृत हो भगवानको, भयको बाउ पनि हो। तुरन्तै भयनाशन, भयलाई नष्ट गरिदिने पनि हो भगवान, भयकृत भयनाशन। त्यो भगवानलाई भयले छुन्छ, जहाँबाट प्रकट भयो भय, जसले तुरन्तै नष्ट गरिदिन सक्छ उसलाई भयले छुन सक्ला? हामीलाई आउँदैन, त्यो भावको नामै छैन। त्यो भावको के नामले बोलाउने हो? भगवान कृष्ण यशोदाले हातमा लट्ठी लिँदाखेरि जुन भावले भगवान रहनुभयो त्यो भावलाई के नाम दिने? त्यो भावको नाम नभएर हामीले बुझ्न सक्ने एउटा नाम ऋषिले दिनुभयो भय भनेर अहिलेलाई भन्ठानिराखे। कृष्णलाई एउटा बाबु बच्चो भन्ठाने छस् नि तैँले, त्यो बच्चो हो र त होइन नि त्यो। कृष्णलाई यशोदालाई आमा भनेर भन्ठाने छस् नि, आमा मात्रै हो र त्यो होइन। जसरी कृष्ण केवल बालक होइन, त्यसै गरी कृष्णको हृदयमा भएको भाव केवल भय होइन त्यो। तर कृष्णलाई बालकृष्ण बालकृष्ण भए जस्तै त्यो भावनालाई पनि भय भावना भय भावना भनेर ऋषिले व्यवहार गरिदिनु भयो। वास्तवमा भगवानको हृदयमा भएको भय होइन, होइन नि। त्यसै गरी सिद्ध भइसकेका जो भक्तहरू हुन्, सामान्य भक्तहरू छन् भनेदेखि भगवानसँग रिस होला, भगवानसँग चैद्यलाई शिशुपाललाई रिस भयो, गोपीहरूलाई भगवान प्रति काम हृदयमा उत्पन्न भयो। गोप्य कामात भयात कंसः भनेर हामीले जानेकै छौँ, सुनेकै छौँ। तर त्यो भय, त्यो काम, ती सबै के हुन्? त्यो दिव्य हुन्, ती लौकिक होइनन्। किनभने भगवानले त के भन्नुभएको छ? त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनः। अनि के अरे त्यो? कामः क्रोधस्तथा लोभः, नरकका द्वार। यी तस्मात् एतत्त्रयं त्यजेत भन्नुभएको छ नि, यी तिनटालाई छोड्दे भन्नुभएको छ। यो तीन नरकका द्वार छन्। अर्जुनलाई अन्तिममा अष्टादश अध्यायमा हो कि 17मा हो? सप्तदशमै, 16मा हो। 16औं अध्यायमा श्रद्धात्रय विभाग योगमा नै हो, यो 17औं हो, यो दैवासुर सम्पत्ति विभाग योग। ल ल हस्, जहाँ भए पनि गीतामा छ। भगवानले के भन्नुभयो? त्रिविधम नरकस्येदम द्वारम, तीन द्वार छन् नरकभित्र घुस्ने। के के भन्दा काम, कामलाई बताउनु भयो, क्रोधलाई बताउनु भयो, लोभलाई बताउनु भयो भगवानले। कामले त कहाँ पुग्नु पर्ने हो? कहाँ पुग्नु पर्ने रहेछ कामले? नरकमा, नरकको द्वार रहेछ त्यो। अब गोपीहरूले चाहिँ भगवानलाई प्राप्त गरे, विपरीत नरकको विपरीतलाई प्राप्त गरे गोपीहरूले, स्वर्ग पनि होइन, उनीहरूले त अल्टिमेट गोल प्राप्त गरे। अब गोपीहरूले अब त्यसपछि पाउन बाँकी नै केही छैन। केले? केही कामले होइन। त्यो कसरी गीताको विरोध हो त? ब्रह्मलाई प्राप्त गरे कामले, परब्रह्मको प्राप्ति भयो। काम कसरी यो कुरो त मिलेन, यो गीताको सिद्धान्तसँग कुरो टकरायो, टकराएन। के बुझ्नु पर्यो? गोपीहरूको कामलाई त्यो भाव काम होइन, त्यो त्यसको अर्को नाम छैन, त्यो दिव्य भाव हो।
दिव्य परिभवन
त्यो दिव्य भाव त्यो के हो, के हो? त्यो अप्राकृत भाव भएको हुनाले, भगवानसँग सम्बन्धित भाव भएको हुनाले त्यो भावलाई हामीले यसो लौकिक नाम केही दिनु हो भनेदेखि त्यसको नाम काम भनेर दिन सकिन्छ। लौकिक नाम अरू नाम छैन त्यसको। त्यो के हो भन्दा के हो के हो भनेर भन्ने हो। अनिर्वचनीयम प्रेम स्वरूपम भनेर नारद भक्ति सूत्रमा प्रेमको स्वरूप भक्ति सूत्र, भक्ति के हो, प्रेम के हो बताउनको लागि सूत्र लेख्दै हुनुहुन्छ नारदजी। त्यो प्रेम भने चाहिँ के हो भनेर भन्दा अनिर्वचनीय अरे, बोल्न भन्न सकिँदैन त्यो के हो के हो त्यो। जसरी भगवान अनिर्वचनीय हुनुहुन्छ, अनिर्वचनीय भनेको त्यसलाई
न
not non definable, त्यो डिफाइन गर्न सकिँदैन त्यसलाई, यो चाहिँ यस्तै हो भनेर त्यसलाई हामीले क्लियर गर्नै सकिँदैन, त्यो शब्दै छैन। त्यो के किन बुझ, जसरी गुलियो हामी उदाहरण दिन्छौँ नि, गुलियो के हो भनेर कसरी डिफाइन गर्नु, कसरी डिफाइन गर्नु गुलियो के हो भनेर। दुध खाएका छौँ नि, दुध मात्रै खान्छ, चिनी केही खाएको छैन, केही पनि खाएको छैन, दुध खाएका छौँ नि, दुधमा अलिअलि आउँछ नि एउटा, दुधमा के आउँछ अब के भनेर बुझ्नु त्यसले।
के भनेर पक्रिनु? पानीमा पनि अलिअलि हुन्छ, अब के चाहिँ भनेर बुझ्नु? अब त्यसले गुलियै नखाएकोले गुलियोको के गरी वर्णन गर्नु सकिँदैन। भनेपछि यो प्राकृत स्वादको त वर्णन हुँदैन भनेदेखि अप्राकृत भगवत भाव क्षेत्र जुन भाव साम्राज्य हुन्, दिव्य भाव साम्राज्य, त्यहाँका भावनाहरूलाई व्यक्त गर्नको लागि हामीसँग यो लोकमा कुनै शब्द नै छैनन्। त्यही भएर हामी कुनै न कुनै आफूले जानेका शब्द भन्छौँ। भगवान कृष्णको ध्यान गर भन्दा आफूले जतिसम्म सक्छौँ सौन्दर्य त्यतिसम्म मनमा चिन्तन गरेर ध्यान गर्छौँ। त्यही नै हो र भगवानको स्वरूप होइन नि, त्यही भगवानको स्वरूप होइन। यही हो कृष्ण, यही हो कृष्ण भनेर भन्ठान्छौँ। भगवान आइदिनुहुन्छ, त्यसमै सन्निधि दिनुहुन्छ भन्ने कुरो बेग्लै, त यही हो भगवानको स्वरूप, यही हो र भगवान। योभन्दा अर्कै विचित्र हुनुहुन्छ भगवान त। तर पनि यसो मेसो पाए जस्तै हुन्छ त्यो देख्दाखेरि, यही चाहिँ भगवान हुन् र यसो मेसो पाए जस्तै यस्तो चाहिँ होला कि भनेर हुन्छ। तर हामीले यही नै भगवान यति नै हो भनेर बुझ्यौँ भने के हुन्छ? भगवानको स्वरूपलाई हामीले जानेनौँ भन्ने नै हो कि जान्यौँ भने यस्तै हुनुहुन्छ भगवान भनेर थाहा भयो भने जान्यौँ भन्ने अर्थ लाग्यो र। यस्तै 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 प्रकारको अब कस्तो कस्तो होला भनेर बुझ्ने हो। त्यो भगवान आफैलाई आश्चर्य हुन्छ आफ्नो स्वरूप देखेपछि, भनेपछि कस्तो चाहिँ होला त त्यो, कसलाई चाहिँ छक्क पर्छन् जो पनि देख्ने जति जम्मै भगवानको स्वरूपलाई। तोल कण्डार तोले कण्डार जसले आएका भगवानको काँध देख्यो उनीहरूले काँध मात्रै देख्यो, अरू देख्दै देखेनन् अरे। राम भने के हो भने राम भने त काँधै हो भन्छन् अरे। त्यहाँभन्दा दृष्टि अन्यत्र गएन, त्यो काँध देखेपछि आहा भनेर ती अड्क्यो दृष्टि नै। तिरुकमलम पादङ कण्डार, जसले चरण देख्यो उनीहरूले चरण नै देखे। राम भने के भन्दा चरण भन्छन्, सिद्धियो। भगवानको आँखालाई जसले देख्यो उनीहरूले आँखै देखे, आँखाभन्दा अर्थ देख्न सकेनन्। त्यस्तो भगवानको आकर्षण, त्यति दिव्य रूप, भगवानको दिव्य स्वरूप, अब त्यसलाई हामीले यही नै हो भनेर बुझ्यौँ भने के गर्नु, उपाय छैन नि। त्यसै गरी यो भावलाई पनि हामीले काम भय भनेर बुझ्यौँ भने ठग्यौँ। त्यो केवल काम होइन, त्यो गोपीहरूको भाव केवल काम होइन। त्यो के हो, हामीले बोल्न नसकेर त्यस्तै त्यस्तै उनीहरूको प्रेम छ। लोकमा स्त्रीको पुरुषप्रतिको प्रेमलाई हामीले काम भन्ने गरेका छौँ, पुरुषको स्त्रीप्रतिको प्रेमलाई काम भन्ने गरेका छौँ, ल त्यही नामले जान्दै हो त्यसलाई भनेर ऋषिहरूले एउटा नाम दिनुभएको हो। त्यो भावको नाम भगवान डराउनु भएको भन्दा के भावको नाम दिने? भय। गोपीहरूको नवनीत मक्खन भगवानले चाहनुभयो, के नाम दिने? लोभ। भगवानलाई लोभ लाग्यो। गोपीहरूको हृदयमा भगवान प्रति प्रेम जागो, के नाम दिने? काम। अब नाम दिइयो नि, जसलाई यो नाम मात्रै हो, वास्तवमा हामीले हाम्रो भावलाई त्यहाँ इम्पोज गर्नु हुँदैन भन्ने ज्ञान भयो, तिनका लागि मात्रै हो यी सबै प्रकरणहरू। यी श्रृङ्गारका प्रकरण, यी जति पनि रोमान्सका प्रकरणहरू छन्, डिभाइन रोमान्स भनेर भनौँ न, अब यो दिव्य श्रृङ्गारका प्रकरणहरू जति पनि छन् ती सबै प्रकरणहरू कसका लागि भन्दाखेरि हाम्रो भावलाई सुपर इम्पोज गर्नको लागि होइन। कसले पढ्नुपर्छ यो? महासन्यासीहरूले पढ्नुपर्ने ग्रन्थ अरे। जसको हृदयमा कामको लवलेश छैन उनीहरूले मात्रै श्रवण गर्नुपर्ने यी ग्रन्थहरू, यी प्रकरणहरू सबैको लागि होइन भनेर अत्यन्त संक्षेपमा अब रास प्रकरणमा भन्नुपर्ने पनि यही हो। आजको कुत्तुविलक्केरिय भन्ने गाथामा 5 वर्षकी गोदामाजीले गाउनुभएको यो श्लोक, उहाँको हृदयमा के छ, उहाँको हृदयमा काम छ भनेर भन्न सकिन्छ र 5 वर्षको बच्चाको हृदयमा यो के हो भन्दा दिव्य भाव जागृत भएको हो। अब श्लोक हेरौँ, यही भावलाई लिएर पराशर भट्ट स्वामीजीले भन्नुभयो, किन यो जति मधुर भाव, यसको नाम के हो वास्तवमा भक्तहरूको बीचमा यसको नाम हो माधुर्य भाव। माधुर्य भाव भन्दा सबैले बुझ्दैनन्, पकडमा आउँदैन त्यो। माधुर्य भाव भन्दाखेरि के भन्दा पकडमा आउँछ? काम भन्दा ठाडै पकडमा आउँछ, यही नै हो भनेर यसो मेसो मिल्छ। भगवान श्रीकृष्णलाई कस्तो हुनुहुन्छ त भन्दा नन्द बाबाको छोरो भन्दाखेरि पकडमा आउँदैन। कस्तो हुनुहुन्छ भन्दा कृष्ण वर्णको हुनुहुन्छ, चुलबुले चुलबुले स्वरूप छ, त्रिभङ्ग ललिताकृति हुनुहुन्छ, मोर मुकुट धारण गर्नुभएको छ, हातमा मुरली धारण गर्नुभएको छ, यसो एउटा आइडिया बन्छ। अनिखेरि त्यसै गरी यो भावलाई पनि माधुर्य भाव भन्दाखेरि आइडिया बन्दैन, काम भनिदिँदाखेरि यसो आइडिया बने जस्तो हुन्छ। सात्विक पुरुषहरूलाई, राजसी र तामसीहरूलाई त त्यसमा पनि फेरि नरकको द्वार नै देखा पर्छ। त्यहाँ के देखा पर्छ? नरकको द्वार। जुन भाव हो त्यो भावलाई नै देख्न सक्छन् उनीहरूले। सात्विक महापुरुषहरूलाई अलिअलि अलिअलि आइडिया आउनु खोज्छ त्यहाँ काम भनेको के हो भनेर। ल अब हामी गाथा हेरौँ। कुत्तु बेளக்கெரிய கோட்டுக்கால் கட்டில் மேல் மெத்தென்ன பஞ்சசயனத்தின் மேலேறி கொத்தலர் பூங்குழல் நப்பின்னை கொங்கை மேல் வைத்து கிடந்த மலர் மார்பாவாய் திறவாய் மை தடங்கண்ணினாய் நீ உன் மணாளனை எத்தனை போதும் துயிலிட ஒட்டாய் கான் எத்தனை ஏலும் பிரிவாச்சகில்லாயால் தத்துவம் அன்று தகவு அன்று ஏலோரெம்பாவாய். कुत्तु कुत्तु विளக்கு, कुत्तु विளக்கு भनेको ठुलो उँचो दीपक। हाम्रो यतातिर चाहिँ यत्र यत्र साना साना 1.5 फिट 2 फिटसम्मका हुन्छन्। पानस, ठुलो पानस, 5 फिट 6 फिट ठुला पानस केरलाका मन्दिरमा वरिपरि राखे, मन्दिर वरिपरि राखेका हुन्छन्। त्यहाँ रावण स्वामीजीको अझ उता पनि भगवानको बाहिर तिरुमञ्जन हुँदैछ, भगवानको बाहिर आराधना हुँदैछ भने चाहिँ एउटा पानस बलेकै हुन्छ, बाहिर ल्याएर बाल्छन्, ठुलो लगभग 4 फिट त हुन्छै हुन्छ। त्यस्तै एउटा पानसमा दियो बलेको छ अरे। कुत्तु बिलक, कुत्तु बिलक भनेको पानसको दियो, त्यहाँ पानसमा दियो बलिरहेको छ। एरिया त्यो धप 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 बलि नै रहेको छ। कोटुकाल कटिल मेल, कोडु, कोडु भनेको हात्तीको दाँत, हात्तीको दाँतलाई कोडु भन्छन्। सन्धि हुँदाखेरि कोटु भयो, त्यो सन्धिको कारणले गर्दाखेरि। कोटुकाल कटिल, कटिल भनेको खाट, खाटको काल, यसका खुट्टाहरू यो चाहिँ केले बनेको छ? हात्तीको दाँतले बनेको छ। त्यहाँ व्याख्यान गर्दाखेरि प्रियवाचन पिल्लै स्वामीजीले के भन्नुभयो, कुवलयापीड भन्ने हात्तीको दाँतलाई ल्याएर भगवानले बनाउनु भएको छ। त्यो हात्तीको दाँतलाई तोडे, एक दनक दिएर एक दिनुभएको हात्तीको दाँतै आयो नि। त्यो दाँत कति चाहिँ ठुलो रहेछ, त्यो दुईटा दाँतले 4वटा गोडो बनेछ, कत्रो चाहिँ ठुलो रहेछ त्यो दाँत। कुवलयापीड हात्तीको दाँत अरे। तर यसमा हामीलाई के सन्देह हुन्छ, भगवान अहिले कहाँ हुनुहुन्छ? वृन्दावनमा हुनुहुन्छ। मथुरा गएपछि नै हो कुवलयापीड मरेको, रङ्गमञ्चभित्र गएपछि नै हो, त्यहाँ गइसकेपछि मरेको हो। त्यहाँबाट पो दाँत ल्याएर अनि बनाउनु पर्ने। अहिले कहाँबाट दाँत आयो, अहिले कहाँबाट दाँत आयो? यसको लागि अब अद्भुत अद्भुत अनेक समाधान भन्नुभएको छ। दुई चारवटा हामी पनि श्रवण गरौँ। आलवारले भगवानले द्रौपदीलाई वस्त्र दिनुभयो नि, त्यो कहाँबाट वस्त्र दिनुभयो भगवानले? द्रौपदीले द्वारकावासिन भनेर भनिछन्, भगवानले द्वारका, द्वारका भने के अरे? द्वारका दुलोका अरे, दुलोका ओटैकै भन्छन् तपाईँले द्वारका। ओ द्वार भनेको, द्वार भने त दुलो हो नि त, द्वारका ओटैकै। द्वारकाबाट हस्तिनापुर, त्यो दुलोबाट पसेर हात्ती बाटोमा पुग्नु पर्यो अरे, हस्तिनापुरसम्म भगवान आइपुग्नु पर्यो। द्रौपदीले यहाँबाट चिच्याइन्, भगवान्ले तुरन्तै डेलिभरी गरिदिनु भयो, अनलाइन डेलिभरी। कहाँबाट कहाँ दिनु पर्यो तुरन्तै। कहाँबाट भगवान्ले बनाउनु भयो वस्त्र, कहाँबाट ल्याउनु भयो? अर्काले बनाएको वस्त्र त भगवान्ले दिनुहुन्न। के गर्नुभएछ भगवान्ले? दुर्योधन आदि जति पनि धृतराष्ट्रका भाइहरू छन्, ती सबै भाइहरूकी पत्नीहरूको मङ्गलसूत्रको धागो निकालेर त्यो धागोले एउटा वस्त्र बनाएर अनि भगवान्ले दिनुभयो द्रौपदीलाई। ला मङ्गलसूत्रको धागो तानेर आलवारको परकाल छोरीको बोल्ने स्टाइल, उहाँको स्टाइल हेर्नु न, अब इमेजिन भनेर त किन भन्नु आफूले, उहाँको शैली बोल्ने स्टाइल भन्न खोजेको के हो? अब यिनीहरूको यो धागो कहिले निक्लिन्छ? यी सबै मरेपछि नै निक्लिन्छ। भगवान्ले यी सबै मरे सकिए, तिमीहरू विधवा भइसक्यौ, विधवाहरूले मङ्गलसूत्र धारण गर्ने कुनै पनि औचित्य छैन, अधिकार छैन, ल्याओ तिमीहरूको मङ्गलसूत्र भनेर त्यो मङ्गलसूत्र तानेर, धागो जति तानेर अनि वस्त्र बनाएर अनि लगाइदिइसक्नुभयो द्रौपदीलाई। तर यिनीहरूको गलामा मङ्गलसूत्र छ त भन्दाखेरि मङ्गलसूत्र देखिएको मात्रै हो। जसरी एउटा चक्र हामीले स्वयं घुमाइदियौँ, घुमिरहन्छ, हामी घुमेर आउँदाखेरि एकछिनसम्म घुमि नै रहन्छ। त्यो घुमेको किन भन्दा पूर्व संस्कारले त्यो घुमेको जस्तो देखिएको हो।
वास्तवमा त्यहाँ घुमाउने मान्छे कोही छ र? कोही पनि छैन नि। छैन, नभए पनि देखिन्छ नि। जसरी हातमा एउटा टर्च लिएर त्यसलाई फैँ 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 घुमायो भने राउन्ड बन्यो जस्तो देखिन्छ, धेरैवटा टर्च भए जस्तो देखिन्छ, एउटा गोलो उज्यालो राउन्ड बने जस्तो ओ लेखे जस्तो देखिन्छ नि उज्यालोले। तर त्यहाँ उज्यालोले ओ लेखिएको छ र? त्यो टर्चै घुम्या त हो नि त्यो, होइन र? एउटै टर्च ओ जस्तो रिङ भए जस्तो देखिन्छ, रिङ नभए पनि रिङ भए जस्तो देखियो नि। अहिलेको एआई डिप फेक भन्छन् के अरे अहिले, डिपसिक त एआई नै भइगयो नि। डिपसिक त एआईको एउटा, त्यो त एउटा कोपाइलट भइगयो, त्यो बेग्लै DeepSeek. Deep fake, deep fake गहिरो झुट अरे। गहिरो झुट भने पत्तै लाउन नसक्ने झुट को भन्दा हजुरले चाहिँ अहिले डान्स गरे जस्तो देखाइदिन्छ त्यसले, हजुरलाई 20 वर्षको देखाइदिन्छ तुरन्तै। अनि त्यो के हो त त्यो भन्दा त्यसको नाम डिप फेक, गहिरो झुट अरे, झुट पत्तै लाउन नसक्ने गरी, त्यही नै हो नाम। यहाँ त्यस्तै डिप फेक भए जस्तै के भयो यहाँ, यो भानुमती आदि दुर्योधनकी रानीहरूले लगाएको मङ्गलसूत्र के हो? डिप फेक हो अरे। छैन त्यहाँ मङ्गलसूत्र देखिरहेको छ, त्यहाँ मङ्गलसूत्र नभए पनि भगवान्ले लिएर गइसक्नुभयो, धोती बनाएर दिइसक्नुभयो द्रौपदीलाई, त्यही पनि देखिरहेको छ, भयो नि। र यो चित्त नबुझेदेखि अर्को पनि उदाहरण दिनुभएको छ। कुवलया पीड दाँत, हात्तीको दाँत ल्याएर खाट बनाइसक्नुभन्दा पत्यार लाएन, के छ यहाँ भन्दा वास्तवमा हामीले जुन दिन रामानुज श्रीमते रामानुजाय नमः भनेर हामीले रामानुज स्वामीजीको चरणको आश्रय लियौँ, त्यही दिन भगवानले हामीलाई नित्य सूर्यहरूको माझमा श्री वैकुण्ठमा राखिसक्नुभयो, देखिसक्नु होइन, राखि नै सक्नुभयो। ती नै छौँ हामी त। यहाँ के भइरहेको हुन्छ, यहाँ त हामीलाई देखिया मात्रै हो, यो देखिया मात्रै, भ्रम मात्रै भएको। हामी सधैँ गोप्य, अरूका लागि गोप्य, हाम्रो लागि गोप्य होइन। त्यसरी अब आचार्यहरूको अनुभव पनि जुन दिन आचार्य सम्बन्ध भयो, रामानुज स्वामीजीको सम्बन्ध भयो, त्यो दिन वैकुण्ठमा पुग्यो। सबै वैकुण्ठवासी नै हुन्, नित्य सूर्यका समान नै हुन्, सबै मुक्त आत्मा नै हुन्। यहाँ देखिएका चाहिँ के हुन् त? यहाँ देखिएका चाहिँ के हुन् त भन्दा यहाँ देखिएका त भूत मात्रै हुन्। यहाँ कोही नै छैन, यहाँ वास्तवमा कोही नै छैनन्। यसै गरी कुवलया पीड हात्तीको दाँतलाई भगवानले ल्याएर बनाइसक्नु भएको छ। वल्ला नै कन्ना नै भनेर आण्डालले अगाडि भन्ने बित्तिकै त्यो नवौँका सखी वल्ला नै कन्ना नै मातारे माताडिक्क वल्ला होइन, त्यो दशौं सखी यसले इलङ्गिलिएमा हो, यसले इलङ्गिलिएको सखीलाई भगवानले दशौं सखीलाई उठाउँदाखेरि वल्ला नै कन्ना नै बलियो हात्तीलाई ठोक्ने कृष्णको हामी नाम सङ्कीर्तन गर्दैछौँ भनेर उनले भन्ने बित्तिकै ठोकेर ल्याइसक्नु भएको छ भगवान्ले। अब त्यहाँ पछि जाँदाखेरि देखियो नि त भन्दा त्यो देखिया मात्रै हो, त्यो डिप फेक हो त्यो। असली त यहाँ आइसकेको छ। असली कहाँ आइसकेको छ? यहाँ वृन्दावनमा खाटमा आइसकेको छ, त्यसको दाँत खाटमा आइसक्यो। कोटकाल कटिल मेल, त्यो भगवानको रस, श्रृङ्गार रस, प्रेम रसको पनि आधार के हो अरे? भगवानको वीर रस हो अरे। भगवानको प्रेमको आधार के बनेको छ? वीर रस बनेको छ। वीर नभइकन प्रेम गरेको के प्रेम हो किन र? एउटा हाम्रो प्रोफेसर थिए जयपुरमा, के भन्थे, सरकारले चाहिँ नि एउटा वेतन आयोग बनाउँछ कि भारतले, यसलाई रिभ्यू गर्छ स्यालेरी स्ट्रक्चरलाई, त्यसले रिभ्यू गरेर 6th pay commission बनाएर खुब पैसा बढाइदियो, सबै डबलै गरिदियो, सबैले प्राप्त भयो। संस्कृत युनिभर्सिटीहरूलाई आउन अलि ढिला भयो, आउनु त आउँथ्यो त्यो, अब उचालिनु पऱ्यो, अब गभर्मेन्टमा काम गर्नेहरूको त अब चुप लाएर बस्ने त चलन हुँदैन, हामीलाई आएन र मोर्चा खोल्नु परेको। खुब मन्त्री कहाँ गए, संस्कृत मन्त्री कहाँ गए, यता गए उता गए, कहीँ काम भएन त्यो बेलामा। अनि के भने तिनले, सम्झिन्छु कि म चाहिँ, अब जिसका यार ही थपड़ी मार के गाना गाता हो उसकी बीवी कौन सा गाना गावे भनेर भन्थे कि ती, जिसका पति ही हिजड़ा हो उसकी बीवी कौन सा गाना गावे अब भनेर भन्थे। र हाम्रा मन्त्री नै यस्ता बेकार छन्, अब हामीले के गीत गाउनु भन्न खोजेका उहाँले चाहिँ त्यो भन्न खोजेको। त्यही भएर प्रेम चाहिन्छ भनेदेखि, श्रृङ्गार चाहिन्छ भनेदेखि श्रृङ्गारको आधार के हुनुपर्छ अरे? वीर हुनुपर्छ अरे, वीरता हुनुपर्छ। वीर भएदेखि मात्रै अनि श्रृङ्गार सफल हुन्छ। त्यसकारण यो श्रृङ्गारको पनि आधारमा के छ? हात्तीका दाँत, भगवानको वीरताको चिन्ह ती छ। 11 वर्ष नपुगेको फुच्चेले त्यत्रो ठुलो हात्तीलाई वध गरी उसको दाँत ल्याएर मुन्तिर खाटमा हालेको छ। कोट काल कटिल मेल, त्यस्तो खाटमाथि मेत्तयन्ना पञ्चशयन तिन मेलेरी, मेत एकदम मुलायम कोमल, छुँदैखेरि छुइरहँ जस्तै लाग्ने, अत्यन्त सुकुमार पञ्चशयन तिन मेलेरी, पञ्चशयनमाथि। पञ्चशयन भनेको के भन्दा पाँचवटा गुणले युक्त शयन। शयनमा पाँचवटा गुण हुनुपर्छ। पाँचवटा गुणहरू के के? सौगन्ध्य, सुगन्ध आउनुपर्छ अरे, त्यसमा वासना आइरहनुपर्छ अरे। आफ्नै जिउको गन्धले त्यो घाट पनि गनाउने हुनुभन्दा जस्तो खाटको सुगन्धले आफ्नो जिउमा पनि सुगन्ध आउने भइसक्नुपर्छ, त्यस्तो हुनुपर्छ। बिहान उठ्दाखेरि पनि फ्रेस, नुहाउँ कि ननुहाउँ भने जस्तो हुनुपर्छ अरे, त्यो खाटको सुगन्ध जिउमा टाँसिएर त्यस्तो सुगन्ध सौगन्ध्य हुनु पर्यो एउटा। अर्को के हुनु पर्यो? त्यसमा सौकुमार्य हुनु पर्यो। के हुनु पर्यो? सौकुमार्य, त्यो कोमल हुनु पर्यो। सौगन्ध्य, सौकुमार्य, अर्को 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 के? सौकुमार्य भनेको कोमलता हो, त्यो त्यही नै हो। अर्को के हुनु पर्यो? विशाल हुनु पर्यो, ठुलो हुनु पर्यो। सानो यता यता
हुने पनि
5.5 फुटको खाट ल्याएर राखिदिन्छन्। अब लामा मान्छेलाई अब के गर्नु, त्यो डल्लो परेर सुत्नुपर्छ, त्यो के गर्नु? त्यो ट्रेनमा सुत्या जस्तो, जहिले घरमा सुत्दा ट्रेनमा सुत्या कि घरमा सुत्या हो थाहा हुँदैन, ट्रेनमा पनि साइड बर्थमा सुत्या जस्तो। हजुर, त्यही भएर विशाल हुनुपर्छ खाट, ठुलो। के के गुण भयो अरे? एउटा सौगन्ध्य, एउटा सौकुमार्य, अर्को विशालता। अर्को के हुनु पर्यो? त्यसमा शुभ्रत्व हुनु पर्यो, सेतो हुनु पर्यो। सेतो तन्ना राखेर मात्र केही शिष्ट जनहरूलाई हामीले केही दियौँ, सुत्नुहोस् भनेर दियौँ भने पनि के गर्छन्, खाट सेतो छैन, तन्ना सेतो छैन भने आफ्नो धोती ओछ्याइकन अनि सुत्छन्। सेतामै सुत्नुपर्छ। सेतामै सुतेदेखि अनि सपना नि राम्रो आउँछ, मनमा सत्वगुण नै रहिरहन्छ। बिहान उठ्दाखेरि नि भगवत चिन्तन हुन्छ। होइन भने त्यसमा अनेक भूत बनेका, अनेक हेर्दाखेरि डेन्जर लेखेको तन्ना हालेर सुत्यो भने राति नै उठेर बसिन्छ अरे, लौ न के भयो मलाई भनेर।
टन्नै देश
त्यो सपना कस्तो आओस्। के के गुण भए? सौगन्ध्य, सौकुमार्य, विशालता, शुभ्रता। अरू खाटमा के गुण हुन्छन्? सौगन्ध्य भयो, सौकुमार्य भयो, विशालता भयो, शुभ्रता भयो। अर्को एउटा गुण छ, अब जे भयो भने गुण, यी पाँचवटा गुणले युक्त भएका खाट भयो। उज्यालो त आयो, शुभ्रत्व आइगयो। शैत्य, अब शैत्य त्यही हामी जाडा बस्ने भएर त्यो मनमा आएन। शैत्य शीतलता अरे, शीतलता भने त्यो उहाँ आचार्यहरू गर्मीमा बस्नुहुन्छ, शीतलता भन्नु भयो। हामीले भन्दाखेरि न्यानो भन्नु पर्यो, हामीले भन्दाखेरि न्यानो भन्नु पर्यो।
पानी आउँदैन
त्यो हजुर शीतलता भनेर हामीले भन्दा यो पुसामा शीतलता भन्न सुहाउँदैन। त्यो शीतलता भन्न कहाँ सुहाउँछ? श्रीविल्लीपुत्रमा सुहाउँछ। हामीले शीतलता चाहिँ गुण हो भन्न सुहाएन हामीलाई चाहिँ। हामीलाई चाहिँ के भन्नु पर्यो? न्यानो भन्नु पर्यो। न्यानो सुत्दाखेरि एसी पनि चलाउनु नपर्ने, स्वेटर पनि लाउनु नपर्ने, त्यस्तो खाट भइदिए पो घुम्म। यस प्रकार पाँच गुणले युक्त भएको पञ्चशयन तिन मेलेरी, त्यसमाथि चढिकन हा यस्तोमा पो बस्नुपर्छ भनेर भगवानलाई कस्तो लाग्यो? साक्षात् आदिशेष नै शयन रूपमा विराजमान हुनुहुन्छ, त्यहाँ शयनाकार धारण गरेर विराजमान हुनुहुन्छ। अब यस श्लोकमा दुई के यो गाथामा के आयो भन्दा मेत्तेन्न, अत्यन्त मुलायम पाँच गुणले युक्त शयन भन्नुभयो। त्यो मुलायम त पहिल्यैबाट आइसकेको छ, फेरि मुलायम आयो सौकुमारी भनेको के अर्थ भन्दाखेरि जति मुलायम भने पनि पुग्दैन रे आदिशेषलाई, जतिचोटि भने नि पुग्दैन। डबल भन्नुको अर्थ के हो? उहाँको सौकुमारीलाई बताउनको लागि भगवान जति सुकुमार हुनुहुन्छ, भगवान भन्दा सुकुमार भएर उहाँ विराजमान भइदिनुहुन्छ। त्यस कारणले गर्दा सौकुमारीलाई दुईचोटि कीर्तन गर्नुभयो गोदाममाजीले। मेत्तन्न पञ्चशयन तिन मेलेरी कोत्तलर पुङ्गुडल नपिन्नै कोङ्गै मेल। कोत्तलर ठुलो फुलको गजरा आफ्नो शिरमा सिउरिनु भएको छ नपिन्नै नीलादेवीले। कोत्तलर पुङ्गुडल, उहाँले शिरमा कोपिला चिउरिनु भएको रहेछ, कोपिलै कोपिलाको माला उहाँको शिरमा जाने बित्तिकै फुलेर ठुल्ठुला फुल भएछन् ती कोपिलाहरू। भनेपछि सानो लाउनु भएको यत्रो भएछन्, जत्रो शिर त्यत्रै माला भएछ पछाडि। कोत अलर, अलर भनेको फुलेको, कोतलर पुङ्गुडल नपिन्नै कोङ्गैमेल पुष्पले अलङ्कृत केशले युक्त नपिन्नैको कोङ्गैमेल वक्ष श्रीमद वक्षस्थल माथि त्यहाँ भगवान शयन भयो। कोङ्गैमेल वैतुक किडन्द मलर मार्बा, आफ्नो छातीलाई ती राखेर, भगवानको छाती कस्तो भएको छ अरे? मलर मार्बा विकसित भएको छ। पहिलेबाट विशाल भगवानको छाती गोदा नीलादेवीको वक्षस्थललाई भेटाएपछि झन फुलेको छ अरे। भगवानको फुलेको खिलेको छातीले युक्त मलर मार्बा वाई तिरवाई मुख खोल अरे। यी गोदासखीहरू झ्यालबाट हेर्दैछन् नि, हिजो पनि झ्यालबाटै हेर्दै थिए यी गोदासखीहरू। हिजो झ्यालबाट के देखिए भनेका थिए? चेन्दामरै कैयाल सिरार वलयोलिप्प वन्दु तिरवाई मगिण्द, त्यही त थियो। आएर ढोका खोलिदेऊ न खुसी खुसी भनेर। त्यहाँ नीलादेवी के गर्दै हुनुहुन्थ्यो? कुसुम दिदी, नीलादेवी के गर्दै हुनुहुन्थ्यो अरे हिजो? ढोका खोल्न जानुभएको होइन? हो नि, उहाँले हिजो भन्नुभएको थियो कि होइन, हिजो उहाँले भन्नुभएको अब ल्याउनु नि, अब जानुभयो होला, ढोका खोल्न जानुभयो होला भनेर भन्दै हुनुहुन्थ्यो। नीलादेवी जानुभएको थियो नि हिजो ढोका खोल्नको लागि, खाटबाट ओर्लेर दौडेर जानु लाग्नु भएको। भगवान कृष्णले जुरुक्कै उठेर आफ्नो खाटबाट लामो हात पर गएको नीलादेवीलाई ट्याप्प कपालमा समातेर उहाँले तान्नुभयो कपालमा। नीलादेवी सररै घुम्नुभएछ कपालमा ताना भएर, सरर घुमेर ड्याङड्याङै खाटमा लड्नुभयो। भगवान आफै जान थाल्नुभयो, मैले मेरा भक्त आउँदा मैले पो द्वार खोल्ने त भनेर। नीलादेवी आत्तिँदै यो गयो भने फेरि के आपत गर्ने भनेर च्याप्प भगवानलाई समातेर, भगवानलाई कहाँ समाउनु भएछ? भगवानको पिताम्बर समाउनु भएछ। सर्र तानेको पिताम्बरको मुजा जति आएछन् उहाँको हातमा, अझ फेरि तान्नुभयो, छोड्नु भएन। तान्दाखेरि भगवान त्यो पिताम्बरमा अल्झेर भगवान नीलादेवी माथि, नीलादेवी खाटमा ढङ्गरङ्ग लड्नु भएछ। लड्दाखेरि नीलादेवीलाई केही भएन त? केही भएन। मेत्तेन पञ्चशयनतिल मेलेरी, नीलादेवी माथि भगवान शयन मुद्रामा विराजमान हुनुभएको, बाहिरबाट यी गोदा सखी देखेर हा हामी के का लागि आएका, कस्तो दिव्य दर्शन पायौँ नि। वही तेकिडन त अब एक छिन होइन, दुई छिन होइन, तिन छिन होइन, गएर पङ्खा लगाइदिउँ कि, गएर वीणा बाज बजाउँ कि, रिस आएन मनमा। के लाग्यो, यस्तो दिव्य सेवा हामीले पाइरहेछौँ तर कैङ्कर्य गर्ने सौभाग्य भएन, हेरेर आनन्दै लिनु, खालि आनन्द दिनु पो हो त हाम्रो स्वरूप। त्यहाँ गएर पुष्पमाला बन्न पाए नै हुन्थ्यो नि, शिरमा सिउरेको पुष्पमाला भइदिन पाए नै हुन्थ्यो नि, त्यो पिताम्बरहरू बन्न पाइदिएको भए नि हुन्थ्यो नि, त्यो कपालमा केशमा लगाएको चौरी गाईको पुच्छर बनिदिन पाए पनि हुन्थ्यो नि, उनले लगाएको हातको चुरा बनिदिन पाए पनि हुन्थ्यो नि, त्यहाँभित्र बसेर वीणा बजाउन पाइदिए पनि हुन्थ्यो नि, केही छैन केही भएन, त्यो पानसको दियो बन्न पाइदिए पनि हुन्थ्यो नि भनेर यी गोपीहरूलाई बाहिर भित्र दियो बलिरहेछ, भित्र पेटमा छातीमा आगो बलिरहेछ अरे, कैङ्कर्य भेटिएन भनेर। प्रभु तिमी दीप बालेर यसरी दिव्य शोभा दिव्य आफ्नो सेवा हामीलाई दिइरहेका छौ, तिमीले त त्यहाँ दीप प्रज्वलित गर्यौ, हाम्रो यहाँ आगो लागिरहेको छ, यसलाई शान्ति कसरी गर्ने प्रभु? मलर मार बावाई तिरवाई, मुख खोलिदेऊ न, तिम्रो यो श्रृङ्गार चेष्टा देखेपछि के गर्नु अब हामीले, कसो गर्ने, हामीलाई आउँदा नि आएन, अब के स्तोत्र गाउनु, तिमीलाई के भन्नु? ध्रुवजीको जस्तै स्थिति भएछ, के भन्ने अब? ध्रुवजी आत्तिनु भएको थियो नि भगवान्लाई देखेर, कसरी स्तोत्र गाउनु, के भनेर चाहिँ भगवान्को स्तुति गाउनु, के बोलौँ, के भन्ठानु भनेर ध्रुवजी आत्तिए जस्तै यो स्थितिलाई देख्ने बित्तिकै बाहिर भएका गोदासखी पनि आत्तिइन्। के भन्नुहुन्छ? वाइ तेर वाइ, तिमी नै तिम्रो स्तुति गाइदेऊ न, मुख खोल न, मुख खोल न, तिमीले सिकाएदेखि हामी गाउँथ्यौँ भने वाइ तेर वाइ, के भन्ने पनि हामीलाई थाहा छैन, यति अनिर्वचनीय। गोदा आमा आफै डराउँदै हुनुहुन्छ, यसलाई के चाहिँ भन्ने अब हामीले, कुन शब्दले भन्ने, काम होइन यो, यो भावलाई कुन शब्दले बयान गर्ने हामीलाई थाहा छैन, तिमी नै बोलिदेऊ अरे, वाइ तेरा वाइ, तिमी नै बोलिदेऊ न। अहिले भर्खर के भन्नुभयो जान्नु भएन, के भन्नुभयो भर्खर? खाट, पञ्चशयन, पञ्चशयन माथि नीलादेवी, नीलादेवीको छातीमा भगवान भन्यौँ नि। त्यो श्लोकलाई हेर्दाखेरि यसरी पनि अर्थ हुन सक्छ, वैतुकिडन्द मलरमार नपिन्नै कोङ्गै मेल वैतुकिडन्द मलरमार बा भने भगवान मुन्तिर नीलादेवी मास्तिर भनेर पनि यो श्लोकको अर्थ त्यसरी नै गर्न मिल्छ के। यस गाथाको अर्थ भन्दा नीलादेवी मुनि भगवान माथि भनेर पनि अर्थ गर्न मिल्छ। नीलादेवी मुनिबाट माथि चाहिँ भगवान विराजमान हुनुहुन्छ भनेर पनि अर्थ गर्न मिल्छ। जसरी जसरी त्यसरी यसरी गाथा बनाउनु भयो गोदाममाजीले। किन यसरी बनाउनु भयो भन्दा वास्तवमा को माथि को छ, को तल को मुनि भनेर भन्नै सकिँदैन। त्यसरी दुध र पानी मिसिसकेपछि कता पानी कता दुध भनेर भन्न सकिन्छ र? मिश्रीको घोल चास्नी दुधमा मिसाइदिइसकेपछि कहाँनिर मिश्री छ, कहाँनिर चाहिँ दुध छ, कहाँनिर चास्नी छ भन्न सकिन्छ र? सकिँदैन। नीला देवी र भगवान एक भइसकेपछि यति अंशमा चाहिँ नीला, यति अंशमा चाहिँ भगवान भन्नै मिल्दैन अरे। पुरै भगवान पुरै नीला देवी।
एक अम्बोस्याम त यहाँ
विचित्रै यो स्थितिलाई देख्नुभयो। के भन्ने अब, के भनेर स्तुति गाउने? दम्पति भन्नु कि दम्पति त दुईटा हुन्छन्, यो दुईटा पनि होइनन्। अर्धनारीश्वरमा पनि आधा फ्याक आधा फ्याक छ, यहाँ त आधा फ्याक पनि होइन। यो त कस्तो भयो भन्दाखेरि एक थरी फोटो आउँछ नि, यताबाट हेर्दा राधा, यताबाट हेर्दा कृष्ण, एक थरी फोटो आउँछ नि, त्यस्तै यहाँ पनि यता कता कृष्ण कता राधा, कता नीला कता कृष्ण कता नीला भने जस्तै देखिया छ यहाँ। विचित्रै यो दृश्य देखेपछि बोल्न सक्नु भएन, तिमी नै आफ्नो मुख खोलिदेऊ न, वाइ तिर वाइ भनेर अराउने बित्तिकै भगवानको त्यो तेज पुञ्जबाट, त्यो नीला र कृष्णको त्यो मिश्रणबाट एउटा मुख मात्र बाहिर निक्लेछ, भगवानको मुख, श्रीमुख चन्द्रमा जस्तै। वाइतिर वाइ भन्दा भगवानले बोल्न खोज्नु भएको, नीला देवीले तुरन्त ठुला ठुला आँखा पार्नुभयो, पहिल्यैबाट ठुला आँखा झन् ठुला पार्नुभएछ, बोल्ला हो होइन, आँखा त देखाउनु भएछ भगवानलाई नीला देवीले। भगवान तुरन्तै चुप, होइन नीला तिमी हाम्री हौ नि, तिमीले त हामीलाई आऊ भनेर बोलाउनु पर्ने हो नि। उसले बोल्न खोज्दाखेरि पनि आँखा देखाएर तिमीले नबोल भनेर भन्न सुहाउँछ र। मै तडङ कन्निनाई, ठुला ठुला आँखा भएकी तिमी, त्यसमा पनि मै अन्जन गाजल लगाएर झन् गाजलु बनेका तिम्रा ती आँखाहरू। यहाँ हामी कस्ता छौँ? कपालमा फुल सिउरिन्नम, आँखामा गाजल लगाउँदैनौँ, व्रत कृष्ण प्राप्ति हुन्जेलसम्म हामी कुनै पनि संसारका भोग भोग्दैनौँ, हामीलाई कुनै संसारको भोगै चाहिँदैन। विष समान भएका छन् संसारका भोग हामीलाई। कृष्ण वियोगमा अमृत पनि विष भएको छ। विषमप्यमृतम क्वचित भवेत अमृतम वा विषम। हामीलाई विष पनि अमृत भएको छ। हामीलाई विष भएको कुरा तिमीलाई अमृत भइरहेछ अहिले। हामीलाई विष भएको कुरा चाहिँ के भइरहेछ अरे? तिमीलाई अमृत भइरहेछ। त्यो आँखामा गाजल लगाएर बसेकी छौ, शिरमा फुल पनि सिउरेर बसेकी छौ, हामीलाई पनि त त्यो प्रसाद देऊ न तिम्रो भनेर हामी तिम्रो प्रसाद लिन आएको अवस्थामा तिमीले प्रसाद स्वरूप, प्रसाद के चाहियो? प्रसाद भनेको के? आँखा लाउन गाजल चाहियो नि होइन, प्रसाद भनेको कपालमा सिउरिन ऊ चाहियो नि होइन, गजरा चाहियो नि होइन, प्रसादको रूपमा के चाहियो? नपिन्नेको प्रसाद चाहियो अरे। के चाहियो? गाजल चाहिएन भन्छन्, लाउँदैन मरे। म खाएर बाँकी भएको कपमा भएको दुध दिउँ, चाटेर राखेको घिउ दिउँ, नेयुन्नम पालुन्नम, घिउ पनि चाहिएन, दुध पनि चाहिएन। मैयिट्टेड्दोम मलरिट्टनाम मुडियोम, गाजल पनि चाहिएन, फुल पनि चाहिएन, के चाहिँ प्रसाद दिउँ तिमीहरू? के प्रसाद दिन आएका त तिमीहरू भन्दा यस समयमा तिमी दुईजनाको यो अति अद्भुत कसैले देख्न नसक्ने यो निभृत निकुञ्जमा कसैको प्रवेश छैन नि, यहाँ प्रवेश, यहाँ चाहिँ निभृत निकुञ्जमा प्रवेश छैन भनेको देख्नेले नि बुझ्दैन नि के हो के हो, राधा हो कि कृष्णै थाहा भएन, नीला हो कि कृष्ण नै थाहा भएन, दुइटै एउटै घोल मिलेर दुध र चास्नी मिले जस्तो एउटै भएका छन्। त्यस्तो अवस्थामा तिमीहरू दुईजनाको मङ्गल होस् मङ्गल होस् भनेर कसको मङ्गल गाउँ अब म? त्यो मङ्गल गाउनको लागि शब्द मिलेन हामीलाई, त्यो शब्द चाहियो हामीलाई, त्यही चाहिँ कैङ्कर्य देऊ। हामीलाई तिम्रो प्रसाद चाहियो भने त्यो चाहियो, हामीलाई फुल चाहियो होइन, हामीलाई कपाल चाहियो होइन, त्यो कृष्ण चाहियो प्रसादको रूपमा, कृष्ण देऊ हामीलाई, त्यही कृष्ण देऊ।
त्यस्तो कृष्ण एउटै कृष्ण चाहियो।
तिमीसँग एक भएको कृष्ण हामीलाई चाहिएको छ, अलग कृष्ण पनि चाहियो होइन, तिमीसँग एक भएर भएको कृष्ण नै प्रसादको रूपमा हामीलाई चाहिएको छ, देऊ त्यो कृष्ण देऊ। त्यो कृष्ण दिनु साटो ठुलो ठुलो आँखा तेर्स्याउँछौ तिमी। मै तडङ कन्निनाई नि उन्मणाल नै, ए ठुली आँखा भएकी गाजलु आँखा भएकी नपिन्नाई तिमी तिम्रो प्रियतमलाई, अरे उन भनेको तिम्रो, हाम्रो त प्रियतम होइन अब, हामीलाई त तिमीले देखाउन यसो बोल्न खोज्दाखेरि पनि हात देखाइहाल्यौ, नबोल भनेर भनिहाल्यौ, भनेपछि हाम्रो प्रियतम रहेनछ, हाम्रो अधिकार रहेनछ कि के हो? हाम्रो अधिकार छैन। कसको प्रियतम हो? तिम्रो प्रियतम हो। एम्पेरुमान, एम्पेरुमान। नीलादेवी के भन्नुहुन्छ अरे? भगवानले बोल्न खोज्दाखेरि आँखा देखाउनु भयो नि, नम्पिन्दैको मनमा चाहिँ के हो, नीलादेवीको मनमा खुब बोल्दो हुँ, खुब ढोका खोल्दो हुँ भनेर तम्सिन्छौ नि तिमी। हिजै बिचारीहरूले अम्बर मुडर तोङ्गी उलाहलन्द उम्बर कोमाने हे देवाधिदेव त्रिविक्रमा भनेर हिजो बोलाएका थिए। त्यही बेला बोलाए हुन्न थियो, त्यही बेला चाहिँ निद्रै नखुले यसरी ठसठसी सुतिरह्यो। अहिले यहाँ आएर मसँग आएर उनीहरूले बोलाउँदाखेरि चाहिँ अहिले तम्सिने तिमी के के म ज्ञानी हुँ भनेर, अहिले तिमी ज्ञानी पल्टिनु पर्दैन भनेर आँखा देखाउनुहुन्छ नीलादेवी। अहिले तिमी जान्ने एकदम कृपालु हुनु पर्दैन, अहिले दयालु बन्नु पर्दैन, नाटक गर्नु पर्दैन, गर्ने भए हिजै गरिसक्थ्यौ, हिजै गरिसक्थ्यौ, अहिले नाटक गर्नु पर्दैन भन्नुहुन्छ है नीलादेवी भगवान्लाई। मै तडङ्कन्नी नाइनी उन, त्यही भएर यिनीहरू के भन्दैछन्, उन मणालन अस्तिदेखि के भनिरहेका थिए, हाम्रा प्रियतम, हाम्रा प्रियतम कृष्ण, हाम्रा प्रियतम भन्दै आएका नि गोपीहरू। अब के भने नीलादेवीलाई साथमा देख्ने बित्तिकै हामी त यी दिव्य दम्पतिका, यी श्रीजी र श्रीपतिका नित्य सखीहरू मात्रै हौँ। वास्तवमा कसको प्रियतम हो? प्रिया तिमी हौ, प्रियतम ऊ हो, हामी त केवल तिम्री सखी हौँ। अब हामी तिम्रो ठाउँमा हामीले हिजोसम्म के भन्न ठाने, अघिसम्म के भन्न ठानेको थियौँ, कृष्ण नै हाम्रो प्रियतम हो, कृष्णलाई नै हामी पतिको रूपमा प्राप्त गर्ने भनेर भन्ठानेका थियौँ। कृष्ण त पति हो भन्ने थाहा भयो, कृष्ण पति रहेछ भन्ने त थाहा भइ नै सक्यो, पतिम विश्वस्य, सम्पूर्ण जगतको पति हो कृष्ण। तर अब हामीलाई कृष्ण पति रूपमा चाहिएन। कृष्ण एक्लै हुँदाखेरि पति रूपमा चाहिएको थियो, कृष्ण एक्लै दर्शन हुँदाखेरि कृष्ण नै पति भइदिने हुन्थ्यो। नन्दगोपसुतम देवी पतिम मे कुरु, नन्दगोपसुतलाई नै हाम्रो पति बनाइदेऊ, पति बनाइदेऊ भन्ने चाहिएको थियो हामीलाई। कृष्ण एक्लै देख्हुन्जेल तिमीसँग देख्यौँ नि, अब तिमीसँग देख्यौँ नि, अब हामीलाई दुवै चाहियो। तिमीलाई त पति बनाउन मिल्दैन, अब के चाहिँ गर्ने त भन्दा हामी सखी भन्छौँ, अब सेवा कैङ्कर्य गर्छौँ, किङ्करी दासी हुन्छौँ तिमीहरू दुईजनाको यो जोडीको। त्यही भएर प्रियतम कसको? तिम्रो अरे नि उन मणाल नै, तिम्रै प्रियतम भए पनि हामीले पनि त कैङ्कर्य गर्न त होला, हामी पनि त दासी बन्न हुन्छ। कसको? दुवैजनाको। नि उन मणाल नै यत्तनै पोदुम तुइलेडा ओट्टाई कान। यो निद्राबाट, यो निद्रा भनेको के हो? अब यहाँ निद्रा भनेको के हो? नीलादेवीको र भगवानको जुन एकी भाव हो त्यसैको नाम निद्रा हो। नीला तुङ्गस्तनगिरी तटी सुप्तम, यसरी सुतेको कृष्ण। अघिसम्म गोपीहरूको निद्राको वर्णन भएको थियो। गोपीहरूको निद्रा बेग्लै हो। गोपीहरूको निद्रा के हो? कृष्णानुभव हो। गोपीहरूको निद्रा भनेको यहाँ कृष्णको निद्रा बताउँदै हुनुहुन्छ। निउन मणाल नै यत्न बोधम तुइल एडा ओट्टाइकान, उसलाई निद्राबाट उठ्न तिमी दिँदैनौ कि के हो? एक क्षणभरको लागि दिँदैनौ कि के हो? भनेको के हो? त्यो भनेको के हो? कृष्णलाई नीलाको अनुभवबाट, आफ्नो अनुभवबाट एकछिनको लागि पनि पृथक गर्न मान्दैनौ कि के हो? आफूलाई जुन तिमीले समर्पण गरेकी छौ कृष्णलाई, कृष्ण अब पुगो, अब जाऊ भन्न तिमी सक्दैनौ, हामीलाई कैङ्कर्य दिन सक्दैनौ। अब यो बोल्न आएन है दासलाई चाहिँ कसरी भन्ने भनेर। यो जुन दिव्य अनुभव हो, कुन अनुभव? नीलाको र कृष्णको, नीलादेवी र कृष्ण एकाकार भएको अवस्था जुन हो त्यसैको नाम भगवानको निद्रा हो। भगवानको योग शयन भनेकै त्यही, आफ्ना सम्पूर्ण शक्तिका साथमा र शक्ति चक्रस्य नायिका श्रीजीका साथमा एकीभूत भए झैँ भएर भगवान शयन गर्ने ठाउँ, शयन गरेको अवस्था, शयन भनेर अरू शब्दै हुँदैन, शयनै भन्ने हो त्यसलाई, त्यो शयन होइन वास्तवमा, त्यो अवस्थाको नाम। त्यसै त्यहाँबाट भगवानलाई छोडिदिन हो अरे, तिमीले छोडेदेखि उठ्ने हो अरे। ध्यान दिनु है, अब तिमीले छोडे उठ्नु, उसको आफ्नो सङ्कल्पले उठ्न सक्दैन हो, अब तिमीले छोडे मात्रै उठ्न सक्छ। यसैलाई अब अरू पुराणहरूमा, सात्विक पुराणहरूको कुरा बेग्लै, अन्यत्र पुराणहरूमा पनि यही कुरालाई नै कसरी देखाइएको छ भन्दा भगवान यो मधु र कैटभले संसारमा आतङ्क, सृष्टिको प्रारम्भमा आतङ्क मचाउँदाखेरि भगवानलाई जगाउनु पर्यो नारायणलाई। नारायण त जाग्नुहुन्न, के भएछ भन्दा योग निद्रा नै, योग माया नै प्रकट भयो भइन्, भगवानबाट बाहिर निक्लेर, भगवानको निद्रा बाहिर निक्लेर भगवानको अगाडि प्रकट भइन्। उनले छोडेदेखि, उनले छोडे यसको जागरण हो। यो अनुभव जुन हो, अब यो जागरण शयन भन्ने हामीले लौकिक भाषामा बोल्दैछौँ, यो जागरण पनि होइन, शयन पनि, नित्य जागृति हो, भगवानको शयन नै कहिले पनि छैन। यो भगवानको यो अनुभव नीलानुभवबाट भगवानले हामीलाई हेर्नु हो, जगतलाई हेर्नुपर्छ भनेदेखि के चाहिन्छ? नीलादेवीले भगवानलाई फन्काइदिँदैछ, मुख सारिदिनुपर्छ उताएर भनेर भन्यो भने भगवानले सार्नुहुन्न। तिमी एकछिनको लागि पनि सार्न मान्दैनौ कि के हो? उनले बोल्न खोज्दाखेरि पनि आँखा यसरी तेर्स्यायो तिमीले। यत्तन पोदुम तुइलेड ओट्टाइकान यत्तन येलुम पिरिवाट्रगिल्लायाल। उसलाई छोडिदिनु, किन तिमीलाई पनि उसको विरह सहन हुँदैन, एकछिनको लागि पनि तिमीलाई उसको विरह सहन हुँदैन। यो त हामीलाई हेर न, हामीलाई हेरेपछि तिमीलाई दया लाग्ला नि। उसको विरहमा जन्म जन्मौदेखि युग युगौँदेखि सडेर गलेर जलेर भस्म हुन नसकेर उसैको प्रतीक्षामा हामी बसिरहेका छौँ। तिमी एकछिन उसको त्रुटिर युगायते भनेर भन्छौ। हाम्रा युग युग 700 युग बितिसके, अनेकौं युग हाम्रा बितिसके, तिमीलाई उसको विरहमा एक त्रुटि युग जस्तो लाग्छ, तिमीले उसको वियोग सहन सक्दैनौ। यत्तनै येलुम पिरिवाट्र गिल्लायाल। यति भनिसक्दाखेरि पनि नीलादेवीले छोड्नु भएन भगवानलाई। यति भनिसक्दा नीलादेवीले भगवानलाई छोड्नु भएन, समातेर बसिरहनु भएको छ भगवानलाई। भगवान र कता भगवान कता नीलादेवी थाहा नहुने अवस्थामा एउटै तेजपुञ्जको रूपमा विराजमान छन् दुवैजना। यस अवस्थामा अब सन्देह के भयो हामीलाई भन्दा देवीको यो स्वरूप हो र यस्ता परम भागवतहरू परम वैष्णवहरू द्वारमा आइसक्दा उनीहरूलाई भित्र बोलाएर लिएर आएर भगवत अनुभव प्रदान गर्ने, भगवानको कैङ्कर्य प्रदान गर्ने देवीको स्वभाव स्वरूप हो कि उनीहरूलाई बाहिरै रोकेर भगवानले खोलिदिन्छु बोलाउँछु भनेर भन्दा पनि भगवानलाई च्यापेर राख्नु देवीको स्वरूप हो त? के चाहिँ हो त देवीको स्वरूप? देवीको स्वरूपको अनुकूल दुइटै भएन, हो कि होइन? देवीको स्वरूपको पनि अनुकूल भएन, स्वभावको पनि अनुकूल भएन। देवीको स्वरूप नै के हो? पुरुषकार। देवीको स्वरूप नै के हो? जोडिदिनु नै उहाँको स्वरूप हो। जीवको र भगवानको बीचको लिङ्क बन्नु नै उहाँको स्वरूप हो। शेषलाई र शेषीलाई सँगै ल्याउनु नै उहाँको स्वरूप हो। स्वभाव के हो? स्वभाव चाहिँ के हो भन्दा स्वभाव चाहिँ कृपा, दया, भगवत पारतन्त्र्य, यो सबै के हो? देवीको स्वभाव। ईश्वर पारतन्त्र्य, हामीमाथि परम कृपा, यो उहाँको स्वभाव हो। पुरुषकार उहाँको स्वरूप हो। स्वरूप र स्वभाव दुईटा कुरा हुन्छन्। त्यो पुरुषकार भन्ने स्वरूपको सिद्धिको लागि चाहिने बाँकी एट्रिब्युट्स, गुणहरूको नाम के हो? स्वभाव। देवीमा दुईटा गुण छन्। के गुण छन्? भगवत पारतन्त्र्य भन्ने गुण छ, भगवानको प्रियतमत्व भन्ने गुण छ, भगवान की अत्यन्त प्रिय हुनुहुन्छ र हामीमाथि परम कृपा भन्ने गुण छ। तिम्रो स्वरूप अनुसार, तिम्रो स्वरूप पुरुषकार स्वरूप हो, लिङ्क बन्ने तिम्रो स्वरूप हो, तिम्रो स्वरूप अनुसार तिमी लिङ्क बनिनौ, हामीलाई अलगै राख्यौ, तिम्रो स्वरूपको तत्त्वको अनुरूप भएन। तत्त्वमण्ड्र के अरे? तत्त्वमण्ड्र, तत्त्वमण्ड्र, तखव, तखव भनेको स्वभाव, स्वभावको पनि उचित भएन। यो स्वभाव चाहिँ के हो? कृपा गर्ने तिम्रो स्वभाव हो, भगवानको प्रियतम हुने तिम्रो स्वभाव हो, भगवानको लागि प्रिय आचरण गर्ने स्वभाव हो। भगवानको लागि प्रिय आचरण के हो? भगवानका वस्तु भगवानको शरणमा लगेर राखिदिए भगवानलाई प्रिय हुन्छ। भगवानका वस्तु हामी बाहिर उभिएर बसिरहेका छौँ, तिमी भित्र एक्लै अनुभव गरेर बसिरहेका छौ, भगवानलाई कसरी प्रिय होला? तिम्रो स्वभावको अनुकूल भएन, तिमीले कृपा पनि गरेनौ, भगवानको प्रिय कर्म पनि गरिनौ। ब्लेम लगाएर किन यसो गर्नुभयो भन्दा वास्तवमा किन यसो गर्नु भन्दा वास्तवमा देवीको वास्तवमा स्वभाव चाहिँ यही नै हो। नीला देवीको कस्तो स्वभाव भन्दा आचार्यहरूले एउटा उदाहरण बताउनुहुन्छ। कसैले ठुलो गहिरो भारी कुरा भित्तामा टाँस्नु पर्यो भने किला ठोक्छ, किला ठोक्छ नि, किला टक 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 ठोकेर तुरन्तै त्यो भारी कुरालाई त्यहाँ राखिदिँदैन अरे, जङ्ग्रङ्ग खसिहाल्छ नि फेरि त्यो किलो। त्यही भएर के गर्छ, त्यो किलोलाई हल्लाएर हेर्छ, आफै तानेर हेर्छ ठिक छ कि छैन भनेर। ठिक रहेछ भने टाँसिदिन्छ, हल्ल्यो भने त्यो भारी कुरा राख्दैन, फेरि ठोक्छ। त्यसै गर्छ नि। त्यसै गरी भगवानको हृदयमा पनि ऋतम सत्यम, यो जीवको पुरानो पापहरूलाई यसको योग्यतालाई हेरेर भगवानले यसलाई संसारमा पठाइदिनुहुन्छ कि पठाउनुहुन्न भनेर देवीले चेक गर्नुहुन्छ अरे। सुरुमा यसलाई स्वीकार गर्नुहोस् प्रभु, यसलाई स्वीकार गर्नुहोस् प्रभु, यसलाई स्वीकार गर्नुहोस् प्रभु, भगवान ओके यसलाई स्वीकार गर्छु अब म भनेर भन्दा तुरन्तै देवी भन्न थाल्नुहुन्छ, अहिले स्वीकार गर्ने बेला भइसक्यो र अहिले बेला भएको छैन जस्तो छ, अलि संसारमा रहने दिने हो कि सत्सङ्ग गर्न दिने हो कि अलिअलि पापलाई यसो नरकमा एकछिन यसो देखाइदिने हो कि अलि बेला भएको छैन जस्तो छ स्वामी भन्दा भगवान्ले अँ त्यस्तै लागे भन्नुभयो भने भगवान्को कान बटार्नु पर्यो फेरि कि किन यसो बोलेको, न कश्चिन नापराधिति, पाप नगर्ने को छ र, मैले भने भन्ने हुन्छ भनेर झगडा गर्नु पर्यो। भगवान्ले अनि झगडा गर्नुहुन्छ, त्यसो भन्छस् मेरो सन्तान पाप गरे नि गरोस्, मेरो त खाछ नि, मेरै संसारमा त गरेको छ नि, मैले हराएर त गरेको छ नि, अन्तर्यामी भएर मैले गराएको त हो नि, यसको के दोष छ र बिचराको भनेर भगवान्ले भन्नुभयो भने हो सही हो भन्नु। अनि देवीले छोडिदिनुहुन्छ, हुन्छ हुन्छ उसो लिनुहोस् उसो लिनुहोस्। यस प्रकार भगवान्लाई समातेर किन देवीले गर्नुभएको छ कहाँ? रामायणमा। रामायणमा ऋषिहरूले आएर भगवानको शरणागति गर्दा देवी स्वयंले नै ऋषिहरूलाई अभय प्रदान गर्नुभएको, भगवान र देवीले मिलेर। शरणागति कहिले गरेका? चित्रकूटबाट आउने बित्तिकै शरणागति गरेका यी ऋषिहरूले। भनेको जङ्गलमा प्रवेश गर्ने बित्तिकै, जङ्गलमा प्रवेश गरेको 2-4 महिनामै यी ऋषिहरूले शरणागति गरेका। भगवानले के भन्नुभयो? यी राक्षसानाम अभावाय, राक्षसहरूको म नामो निशान मेटिदिनेछु, न्यस्त नाबुद गरिदिन्छु भनेर भगवानले सङ्कल्प गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। त्यत्र ऋषिहरूले हड्डी नै हड्डीको पहाड देखाएछ नि, के देखायो, के हो यो? ऋषिहरूको हड्डी खाँदै फाल्न, ललिपप चुसेर फाले जस्तै गरी, सिङ्का फाले जसरी ऋषिहरूको मासु खाँदै रगत चुस्दै फाल्दा रहेछ नि राक्षसहरू। कत्रो चाहिँ आतङ्क, ती हेर्नुहोस् है अस्थिको पर्वत। देखाउँदा भगवानको मनमा साह्रै दया लाग्यो, हुन्छ म यो राक्षसहरूलाई राख्दिनँ म भनेर भन्नुभयो भगवान्ले। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 13 वर्ष बित्यो। 13 वर्ष बित्यो बाबा, एउटा राक्षसलाई केही भएको छैन त्यहाँ। सीताजीलाई पिर लाग्यो, अब के गर्नु प्रभु, ऋषिहरूको रक्षा गर्नु पर्दैन। ऋषिहरूको रक्षा कसरी हुन्छ? यी असुरहरू आउन्जेलसम्म रक्षा त हुँदैन, हामी त 14 वर्षमा फर्किन्छौँ, त्यसपछि यहाँ कसले ऋषिहरूको रक्षा गर्ने भनेर सोद्धाखेरि भगवान्ले गर्छु भन्नु। फेरि जहिले जुन वर्ष पनि गर्छु गर्छु भन्ने, यो वर्ष पनि गर्छु भन्नुभयो। सीताजीले के भन्नुभयो? आ गर्नु पर्दैन हामीलाई, के मतलब हामीलाई, के मतलब हामीलाई, राक्षसहरूसँग हाम्रो के विरोध छ र? उनीहरूको स्वभावै, उनीहरूसँग हाम्रो के विरोध, केही विरोध छ? हामीलाई के गर्न आएछन् र उनीहरूले? हामीलाई केही गर्न आएको छैनन् नि। विरोध नभए ठाउँमा गएर अस्त्र शस्त्र उठाउँ। मैले हजुरले पहिले सुरु यो धनुष उठाएर आएकै मलाई मन परेको छैन। तपस्वी बन्छु भनेर आउनुभयो जङ्गलमा, मुनिहरूको व्रत धारण गर्छु भनेर आउनुभयो। नारायणी आमाको जय हो। आमाको रिङटोन मलाई थाहा छ नि त, केही भएन, नारायणी आमा त भन्न पाइयो कमसेकम। के भयो? नपिन्नै त हो नारायणी। त्यो धनुष लिएर आएकै मलाई मन परेको थिएन, हजुरले धनुष ल्याएकै ठिक होइन वास्तवमा, छोडिदिनुहोस्। राक्षसहरूसँग संसारमा पापका तीनटा द्वार, त्रिविधम नरकस्येदन द्वारम भने जस्तै देवीले अर्कै भन्नुभयो, तीनटा द्वार छन् पतनको, के के हुन् भन्दा एउटा असत्य भाषण, अर्को परस्त्री सम्बन्ध, अर्को अकारण हिंसा, तीनटा छन्। त्यसमा अनृत भाषण हजुरलाई भन्नै पर्दैन, असत्यले हजुरलाई छुनै सक्दैन। परदाराभिमर्शन, हजुरको ब्रह्मचर्य के हो मलाई पो थाहा छ, देवीले नै भन्ने हो, अरूले भनेर के गर्नु। हजुरको जितेन्द्रियत्व जानामि शुभ दर्शन, हजुरको जितेन्द्रियत्व मलाई पो थाहा छ त स्वामी। एउटै कुराको मलाई डर हो, हिंसा। हातमा धनुष लिएर आउनु भएको छ हजुरले, त्यो राक्षसहरूलाई, बिचरा राक्षसहरू पनि हाम्रै सन्तान त हुने हुँदैन, राक्षसवध हजुरले गर्नु हुँदैन। हिजोसम्म गर भनेको आज हुँदैन भन्न थाल्नुभयो। अनि रामजीले चल अब आयो त्यस, के भन्छौ जानकी, म मेरो बरु प्राण छोडौँला तिमीलाई छोड्दिनँ, तिमीलाई पनि छोडौँला लक्ष्मणलाई छोड्दिनँ, लक्ष्मणलाई पनि छोडौँला ब्राह्मणहरूलाई दिएको वचन छोड्दिनँ, हेर मेरो धनुषको पराक्रम भनेर भगवान्ले ठाई धनुष टङ्ग बजाउनु भएको, शूर्पणखाले डङ्ग सुनिछन् त्यही समयमा। अनि अब सुरु हुन थाल्यो अब त्यहाँ अब लीला। यसरी देवीको स्वभाव के हो भन्दा भक्तहरूको रक्षा गर्छु भनेर भगवान्ले भनिसक्दा पनि भगवान कालको प्रतीक्षा, रक्षापेक्षां प्रतीक्षते, केही न केही अपेक्षा गर्ने बगैर के बहाना के बहाना के बहाना भनेर कुरिरहने भएको हुनाले देवीले के भन्नुहुन्छ, पर्दैन तिमीले बहाना नि गर्नु पर्दैन, रक्षा नि गर्नु पर्दैन, हटाऊ हिँड अब यहाँबाट भनेर गरुड चढौँ, भनेर देवीले भन्दाखेरि होइन होइन, यिनीहरूको रक्षा अहिले गरिहाल्छु नि भनेर भगवानले गर्न थाल्नुहुन्छ। त्यो देवीको स्वभाव यी गोपीहरूलाई पनि रक्षा गर, रक्षा गर, रक्षा गर, गोपीहरूलाई पनि यिनीहरूले चाहेको। भगवान के भन्नुहुन्छ, यो निवृत्त निकुञ्जमा, यो एकान्तमा प्रवेश कसैको छैन। आदिशेष माथि आरूढ हुने अधिकार या त तिम्रो हो या त मेरो। गरुड वाहन या त तिमी हौ गरुडासिनी, कि त म हुँ, अरू आएर गरुडमा चढ्ने, अरू आउने यो आदिशेष माथि भनेर भगवानले भन्दा अनि देवीले भन्नुहुन्छ। अनि भगवानले त्यही भन्नुभएको हो नि, निकुञ्जभित्र कसैको प्रवेश छैन। देवी दौडेर गएर खोलिदिन लाग्नु भएको थियो, खोल्न लाग्नु भएको थियो नि, देवीले खोल्न लागिन्, म पनि खोलिदिन्छु भनेर भगवान जाएला। अब खोल्ने हो कि आएर चाहिँ तिमीहरू भुइँमै बस भनेर भन्ने हो कि खाटमा यो पञ्चशयनमा तिमीहरूको अधिकार छैन, या त मेरो र निला मात्रै हो, निला मात्रै बस्ने हो, तिमीहरू सबै भुइँमै बस भनेर भन्ने हो कि के भन्ने हो भगवानले? र भगवानको कतिखेर कुन लीला गर्ने हो थाहा छैन। त्यही भएर निला देवीले भगवानलाई सुरुमा पर्दैन तिनीहरूलाई बोलाउनु, पर गएर खोल्ल, हाम्रो पर्सनल खाट हाम्रो बेडरुम हो यो, कसैको प्रवेश हुन्छ र यहाँ पर्दैन भनेर निला देवीले भन्दाखेरि ए त्यसो भन्छौ, उनीहरू पनि त हाम्रा पर्सनल त हुन् नि, उनीहरूलाई बोलाउनु पर्छ नि भनेर भगवानले भन्नुहोस् र तिनीहरूलाई बोलाउन पाऊँ भन्ने गोदाममा चाहिँ निला देवीको मनमा रहेको हुनाले उहाँले यस्तो लीला गर्नुभयो। त्यस कारणले उहाँको स्वरूपको पनि अनुरूपै हो, उहाँको स्वभावको पनि अनुरूपै हो। स्वरूप र स्वभावको विपरीत होइन। निला देवीले भगवानलाई छेक्नु भएको के को लागि भन्दा भगवानले नछेक्नुहोस् भन्नका लागि। जुन समय भगवान अत्यन्त देवीको परतन्त्र भएर रहने भगवान देवीको वचनलाई नागेर भक्तको रक्षामा प्रवृत्त हुनुभयो भने अनि त्यो भक्तलाई कहिल्यै भगवानले छोड्नुहुन्न। मेरो भनेर, किनभने देवीको त पासमा, प्रेम पासमा त बाँधिनु भएको छ भगवान। त्यो प्रेम पासलाई पनि तोडेर कुनै भक्तलाई बचाउन जानुहुन्छ भनेदेखि अनि भगवानलाई रक्षाबाट, कैङ्कर्य प्रदान गर्नबाट कसैले रोक्न सक्दैन भन्ने मनमा रहेको हुनाले देवीले भगवानलाई बीचबीचमा यसै गरी रोक्नुहुन्छ भक्तको रक्षाबाट। किला ठोकेर किला हल्लाए जस्तै, हल्लाको के को लागि? किला निकाल्नका लागि होइन, त्यसलाई खुकुलो बाल्न पार्नलाई होइन, त्यो बलियो छ कि छैन भनेर हेर्नका लागि। त्यसै गरी भगवानको अध्यवसाय बलियो छ कि छैन भनेर हेर्नका लागि देवीले के गर्नुपर्छ, आँखा ठुला ठुला, जुन आँखा फर्काएर रक्षा गर भन्नुभएको हो, केही भगवानले अराउनु पर्दैन रे, देवीले केही अराउनु पर्दैन, आँखा सन्काए पुग्यो, त्यति भरमा भगवानले गर्नुहुन्छ, सारा रक्षा पनि गर्नुहुन्छ, सृष्टि पनि गर्नुहुन्छ। तव स्पर्शे स्पर्शे निरवधिक मांगल्य विभवे सदा धन्यं मन्यो परम पुरुषो व्योम्नि परमे। कथं सीते सर्गस्थितिलय विधौ श्राम्यतु विना त्वदीये हा कर्णे जप सुमधुरा पाङ्गवलना। सीताजी, जानकीजी हजुरको प्रत्येक स्पर्शमा स्पर्शे स्पर्शे, यता फर्किँदाखेरि हात लाग्छ, यता फर्किँदाखेरि कपालले छुन्छ, यता फर्किँदा सिउरोको फुलले स्पर्श गर्छ। भगवान हरेक स्पर्शमा धन्य भए, धन्य भए, कृतार्थ भए भन्नुहुन्छ अरे। सदा धन्यं मन्यः परम पुरुषो व्योम्नि परमे, परम व्योममा श्री वैकुण्ठमा धन्य भएर बस्नु, धन्य भनेको कृतार्थ भए, अब गर्न केही बाँकी रहेन, अब मलाई केही गर्न बाँकी रहेन, म कृतार्थ भएँ, म धन्य भएँ भनेर बस्ने परम पुरुषले यो सृष्टि स्थिति लय भन्ने यो ब्रह्माण्डमा आएर परिश्रम किन गर्थ्यो र? ऊ धन्य भइरहेको छ, प्रतिक्षण धन्य भइरहेको छ। किन उसले सृष्टि स्थतलय विधौ श्राम्यतु, उसले परिश्रम गर्नुको कारण के हो भन्दा यदि हजुरको भित्री अभिप्रायलाई सूचित गर्ने, हजुरको संकल्पलाई सूचित गर्ने, हजुरको आँखी भाउ र परेली मट्किँदैन थियो भनेदेखि ऊ किन सृष्टि स्थिति लय गरिरहन्थ्यो? देवीले यसो मट्काउनुहुन्छ अरे आँखा, यिनले अराइन भनेर तुरन्तै भगवान्ले गर्नुहुन्छ, उनको लागि, देवीको लागि गर्नुहुन्छ। जसरी मयूर पानी पर्ने सिजनमा आकाशबाट पानी पर्दाखेरि मयूरी देखेर मक्ख हुँदाखेरि मयूरीलाई लोभ्याउनको लागि, मयूरीलाई खुसी पार्नको लागि आफ्नो पुरा प्वाख फिजाएर फनन फनन नाच्छ। कसको लागि नाचेको त्यो?
मेघको लागि पनि नाचेको होइन, आफ्नो लागि पनि नाचे होइन, कसको लागि नाचेको? मयुरलाई दङ्ग पार्नको लागि नाचेको हो नि। त्यसै गरी भगवान पनि आफूभित्र रहेको सारा ब्रह्माण्डलाई देवीले यसो आँखा सन्काउने बित्तिकै लौ हेर भनेर फैलाएर नाच्न थाल्नुहुन्छ अरे, मयुर नाचे जसै गरी भगवान पनि। कसको लागि? देवीको लागि, केवल उहाँकै लागि। अनि उहाँको एउटा आँखा सन्काइमा, आँखा मटकाइमा के हुँदो रहेछ? सृष्टि हुँदो रहेछ, लय हुँदो रहेछ, पालन हुँदो रहेछ। यस्या कटाक्ष वीक्षा क्षण लक्षम लक्षिता महेशास्यो। उहाँले यसो आँखा कर्काउने बित्तिकै यसो देखे हो कि होइन कि भनेर आँखाको साइडको अलिकति दृष्टि पर्दाखेरि महेश्वर देवेश्वर बन्छन्। त्यही देवीले हेरिरहँदाखेरि भगवान पनि परब्रह्म बन्ने हो। उहाँले यी नानीहरूलाई ल्याउने होइन भन्दाखेरि भगवान के हुनुभयो? चुपचाप त्यहीँ रहनुभयो। उहाँले अब जाऊ गएर खोल्थ्यो। उहाँले भनिसक्दा अब भगवानले के भन्नु पर्यो? होइन अब पनि म जान्छु तिनीहरूलाई भन्दाखेरि भगवानमा कति चाहिँ सङ्कल्प हुनुपर्ने रहेछ, कति दृढता हुनुपर्ने रहेछ आफ्नो भक्तको रक्षामा। अनि भगवान त्यो आँखालाई पनि उल्लङ्घन गरेर, त्यो आज्ञालाई पनि उल्लङ्घन गरेर जानु हुँदो रहेछ भने त्यहाँसम्म पुर्याउनुहुन्छ कसले? देवी स्वयंले नै, नीला देवी स्वयंले नै, अरूले गर्न सक्दैनन्। नीला देवीको आँखा सन्काइलाई अब कसले गर्ने भने त्यस कारणले तिनटी देवी अरे नै भन्दाखेरि उठ उठ भन्नलाई अर्को चाहियो नि, रक्षा गर्ने होइन, उनले आँखा सन्काउँदैमा हुन्छ भनेर भन्नलाई चाहियो नि। त्यसकारण गोदा देवीले उठ भनेपछि सुप्तम उद्बोध्य कृष्णम होइन भनेदेखि त्यहाँ सुतेको कृष्णलाई कसले उठाउन सक्ने? अब उनले आँखा सन्काइसकेपछि कसले उठाउन सक्ने? त्यहाँ आँखा सन्काइलाई पनि उल्लङ्घन गराउन सक्ने सामर्थ्य कसमा? गोदा देवीमा, भूमि देवीमा। त्यस्तै भूमि देवी, हे देवी हजुरलाई नै नमः, हजुरलाई नै नमः, हजुरलाई नै नमः भनेर यस गाथामा गोदा माझीले गएका यी समस्त गोपीहरूलाई हामी सबैलाई लिएर जानु भएको छ। कसलाई? हामी सबैलाई लिएर जानु भएको छ भगवानको त्यो निभृत निकुञ्जमा। त्यो निभृत निकुञ्जमा हाम्रो प्रवेश छ कि छैन भन्दा नीला देवीले भगवानको हृदयलाई टटोल्नका लागि हे जाने होइन, प्रवेश दिने होइन भन्दाखेरि होइन त्यहाँ प्रवेश छ भनेर भगवानलाई उठाउने कसको प्रेमले? हाम्रो प्रेमले त भगवान उठ्नुहुन्न। कसको प्रेमले उठ्नुहुन्छ? गोदा माझीको प्रेमले उठ्नुहुन्छ। भगवानलाई उठाउने प्रेम गर्नुभयो, त्यस्तो प्रेम गर्नुभयो। नीला देवीको जस्तो प्रेम त्यस्तै प्रेम। यताको आँखा सन्काई भने उताको बोलाइ भाइ तिर भाइ मुख खोल भन्दा उताबाट एउटा आदेश, यताबाट एउटा आदेश, दुईटा आदेशमा च्यापिनु भएको भगवान नीला देवीकै वक्षस्थलमा विराजमान हुनुहुन्छ भन्ने गाथालाई यहीँ विश्राम लियौँ। अब भोलि के गर्नुहुन्छ भनेर भोलि नै हेरौँला। श्रीमते रम्यजा मात्रे मुनेन्द्राय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्रीर नित्यमङ्गलम्।